क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, मेरो नाम सबनम। मैले आफ्नो वास्तविक नाम भन्न चाहिनँ। म चाहिँ नेपालगञ्जमा बस्छु। आज मैले धेरै वर्ष अगाडिको सत्य घटना लेखेर पठाएको छु, जुन घटना एक डरलाग्दो काला जादु सम्बन्धी छ। अहिले त म 45 वर्षको भएँ। यो घटना चाहिँ जुन बेला मैले आफ्नो पेटमा बच्चा बोकेको थिएँ त्यो बेला घटेको एउटा सत्य घटना हो। आज मसँग जे जे घटना घटेको छ सबै अन्तिमसम्म सुनाउनेछु। कृपया सबैले सुनिदिनुहोला। हामी नेपालगञ्जको एक गाउँमा बस्थ्यौँ। म आफ्नो बाबा आमासँग बस्थेँ। बाबा आमाको म एक्लो छोरी थिएँ। हामी खेतीपाती गर्दै किसानको काम गर्दै हामी आफ्नो जीविका चलाउँथ्यौँ। यस्तै गर्दा गर्दै एक दिन मलाई कोही माग्न आयो। मलाई माग्न आउने चाहिँ हाम्रो गाउँबाट टाढा अलि पल्लो गाउँको कोही थियो। घरमा माग्न आइसकेपछि सबैले कुराकानी गर्न थाल्यो। मैले पनि त्यो केटालाई हेर्न थालेँ। केटा पनि राम्रै थियो। सबै बुझिसकेपछि यता आमा बाबाले हुन्छ भन्नुभयो। त्यसपछि केही समयपछि हाम्रो धुमधामसँग बिहे भयो त्यही गाउँमा। धेरै वर्ष अगाडि गाउँमा सानै उमेरमा बिहे गर्ने चलन थियो। त्यो बेला पनि म यस्तै 18-19 वर्षको थिएँ होला। मलाई ठ्याक्कै याद त भएन। बुढाको घरमा सबैजना राम्रै थियो। तीमध्ये एकजना चाहिँ मलाई कस्तो कस्तो लाग्ने। उहाँ चाहिँ हजुरआमा हुनुहुन्थ्यो, बुढाको हजुरआमा। हजुरआमाले जुन रूपमा मलाई हेर्नुहुन्थ्यो मलाई एकदमै डर लाग्थ्यो अनि रहस्यमय पनि लाग्थ्यो। त्यही भएर म खासै हजुरआमासँग बोल्दैन थिएँ। पहिलो पटक जुन बेलादेखि म त्यो घरमा गएको थिएँ त्यही बेलादेखि त्यो हजुरआमादेखि मलाई डर लाग्थ्यो। उहाँसँग म खासै बोल्दैन थिएँ। समय यसरी नै बित्दै थियो। केही महिनापछि त्यो हजुरआमाले मलाई एकदमै नराम्रो गर्न थाल्नुभयो। उहाँले मलाई देखि नसहने, जे कुरामा पनि किचकिच गर्ने। समय यसरी नै बित्दै थियो। एक दिन मलाई एकदमै वाक वाक आएको जस्तो भयो। त्यसपछि हस्पिटलमा जाँच्न गइसकेपछि थाहा भयो कि म त प्रेग्नेन्ट भएछु। प्रेग्नेन्ट भइसकेपछि त झनै मलाई त्यो हजुरआमाले एकदमै नराम्रो गर्न थाल्नुभयो। अलिअलि पेट देख्न थालेको बेला उहाँले भन्नुभएको थियो कि हामीलाई छोरी चाहिँदैन, हामीलाई छोरा चाहिन्छ। छोरी पायो भने एकदमै नराम्रो हुनेछ। हजुरआमाले भन्नुभएको त्यस्तो सुनिसकेपछि मेरो त एकदमै चित्त दुख्यो, आँसु नै झऱ्यो। म आँसु झार्दै म सोच्दै बसेँ, हामी केटी मान्छेले के पाप गरेका छौँ कि सबैले हामीलाई यस्तो हेला गर्ने। हुन त त्यो बेला हामी केटी मान्छेलाई अलि तल नै राख्थ्यो। त्यो समय नै त्यस्तै थियो। केटी मान्छेलाई स्कुल पनि नपठाउने, स्कुलमा पढेर के गर्ने, अन्तिममा अर्कै घरमा बिहे गरी जान्छन् भनेर स्कुलमा नपठाउने अनि काममा लगाउने अनि सानै उमेरमा छिट्टै बिहे गरिदिने। बिहे गरिसकेपछि बच्चा पायो भने पनि यदि छोरी जन्म्यो भने सबैजना दुखी हुने, छोरा जन्म्यो भने त एकदमै खुसी हुने। म पनि यस्तै सोच्दै मन बुझाउँदै बस्दै थिएँ। समय यसरी नै बित्दै गयो। प्रेग्नेन्ट भएको धेरै समयपछि मैले एकदमै डरलाग्दो अनि अनौठो सपना देख्न थालेँ। एक दिन चाहिँ म राति सुतिरहेको थिएँ कि अचानक मैले सपना देखेछु। त्यो सपनामा सुतिरहेको कोठामा कोही आएको जस्तो लाग्यो। मलाई ऐठन भएको जस्तो हुन लाग्यो। आँखा चाहिँ खुल्ला थियो, हात खुट्टा केही पनि चलाउन सकिरहेको थिएन, न त बोल्न सकेँ। आफ्नो आँखा चलेको हुनाले म यताउति हेर्दै थिएँ। मैले देखेँ कि कोठामा एकजना सेतो लुगा लगाएको केटी मान्छे आयो। त्यो केटी मान्छे बिस्तारै मेरो अगाडि आयो।
अगाडि आइसकेपछि आफ्नो हात निकाल्दै आफ्नो हातमा भएको त्यो औँलाको लामो लामो नङले त्यो जाली काट्न थाल्यो। म त केही बोल्नै सकिनँ। अगाडिको जाली काटिसकेपछि त्यो केटी अब खाटमुनि गई त्यो जाली फेरि काट्न थाल्यो। त्यो केटीले अलिअलि गर्दै सबै जाली काटिसकेपछि म त्यो खाटबाट तल झरेँ। त्यो बेला मलाई माथि आकाशबाट तल खसेको जस्तो महसुस हुन थाल्यो। त्यसपछि म बिउजेँ। बिउजिसकेपछि मैले यसो हेर्दा अगाडि बुढा सुतिराख्नु भएको थियो अनि यताउति हेर्दा केही पनि थिएन। त्यसपछि मलाई लाग्यो कि एउटा नराम्रो सपना थियो भन्दै म अब फेरि सुत्न थालेँ। भोलि दिउँसो मलाई सासु आमाले घाममा तेलले मसाज गरिदिनु भयो। त्यही बेला त्यही हजुरआमा आउनुभयो अनि भन्नुभयो कि नानी, तिमीलाई सन्चै छ नि, केही त भएको छैन नि। हजुरआमाले त्यस्तो भनिसकेपछि सासु आमा अनि म अचम्म भयौँ, किन भन्दा हामी सबैलाई थाहा छ कि मलाई केही पनि भएको छैन, मलाई कुनै पनि रोग पनि लागेको छैन। त्यसपछि मैले भने कि किन हजुरआमा, मलाई त केही पनि भएको छैन, किन सोध्नु भएको? त्यसपछि त्यो हजुरआमाले यस्तो भन्नुभयो, हिजो राति तिमीलाई केही अप्ठ्यारो भएको जस्तो लाग्यो, अब तिमीलाई केही पनि भएको छैन भने त ठिकै छ। पेटको बच्चा चाहिँ छोरी हुने हो कि छोरा हुने हो त्यो त थाहा छैन। छोरा भयो भने त एकदमै राम्रो हो, छोरी भयो भने त खोइ के हुने हो, एकदमै नराम्रो हुन सक्छ है। त्यो हजुरआमाको मुखबाट त्यस्तो सुनिसकेपछि मलाई एकदमै चित्त दुख्यो। उहाँले एकचोटि होइन धेरैचोटि त्यस्तो भन्नु भइसकेको थियो। यो पालि चाहिँ मलाई एकदमै चित्त दुखेको हुनाले म रुँदै त्यो हजुरआमालाई भने, होइन हजुरआमा, तपाईँ किन जहिले यस्तो भन्नुहुन्छ? तपाईँको के बिगारिदिएको छ यो बच्चाले? यो पेटको बच्चा छोरा भए पनि छोरी भए पनि आखिरमा आफ्नै बच्चा त हो। किन पेटमा भएको जिउँदै बच्चालाई यस्तो भन्नुहुन्छ? छोरी भए पनि के हुन्छ? के छोरी चाहिँ मान्छे होइन? यस्तो भनिसकेपछि त्यो हजुरआमाले भन्नुभयो कि ठिकै छ, बिस्तारै हेर्दै जाऊ के के हुन्छ अब। यस्तो भनिसकेपछि हजुरआमा आफ्नो बाटो लाग्नुभयो। हजुरआमाले त्यस्तो भनिसकेपछि एकदमै चित्त दुखिरहेको थियो। अनि सासु आमाले भन्नुभयो कि चित्त नदुखाऊ, हजुरआमा यस्तै हुनुहुन्छ। म पनि प्रेग्नेन्ट भएको बेला हजुरआमाले मलाई यस्तै भन्नुहुन्थ्यो। पछि छोरा जन्मिसकेपछि एकदमै खुसी हुनुभयो। सायद त्यो बेला छोरा जन्मेको हुँदा उहाँ खुसी हुनुभयो। छोरी जन्मेको भए त के गर्नुहुन्छ होला भनिसकेपछि सासु आमाले भन्नुभयो कि त्यस्तो केही पनि हुँदैन, उहाँको इच्छा होला छोरा मान्छे जन्मेको हेर्न, छोरी मान्छे उहाँलाई मन पर्दैन होला, अब बुढी मान्छे हो यस्तै हुन्छ, ठिकै छ छोडिदियो, चित्त नदुखाउ भन्दै अब सासु आमा आफ्नो कामतिर लाग्नुभयो। म चाहिँ सोच्दै बसेँ, यो बच्चाको के दोष, सधैँ यस्तै सुन्नुपर्ने भन्दै म सोच्दै बसेँ। त्यसपछि राति भयो। राति भइसकेपछि हामी सबैजना खाना खाई सुतिसकेका थियौँ। सुतिरहेको बेला मैले फेरि सपना देखेछु। त्यो सपना पहिला जस्तो एकदमै डरलाग्दो अनि अनौठो सपना थियो। सपनामा चाहिँ के भयो भन्दा त्यही सेतो लुगा लगाएको केटी फेरि कोठामा आयो। कोठामा आइसकेपछि मेरो अगाडि आयो। आइसकेपछि मलाई एकछिन ट्वाल्ल पर्दै हेर्दै बस्यो। मैले केही पनि चलाउन सकिनँ। हात खुट्टा केही पनि चलाउन नसके पनि आँखा चाहिँ खुल्लै थियो। आँखाले म हेर्दै थिएँ। त्यो सेतो लुगा लगाएको केटीको मुख एकदमै बिग्रेको थियो, माथिदेखि तलसम्म च्यातिएको अनि सेतो आँखा। अचानक आफ्नो आँखा अगाडि त्यस्तो डरलाग्दो केटी देखिसकेपछि मेरो त मुटु नै ढुकढुक हुन थाल्यो। म हेर्दै थिएँ, केही पनि बोल्नै सकिरहेको थिएन। अचानक त्यो सेतो लुगा लगाएको केटी मेरो अगाडि आउन थाल्यो। आइसकेपछि फेरि आफ्नो हात निकाल्दै अनि त्यो लामो नङले त्यही खाटको जाली काट्न थाल्यो। मैले आफ्नो आँखाबाट त्यही केटीको आँखामा हेर्दै थिएँ। त्यो सेतो आँखा, त्यो केटी पनि मलाई हेर्दै आफ्नो हात चलाउँदै थियो। उसको नङले त्यही खाटको जाली बिस्तारै बिस्तारै काट्दै थियो। त्यसपछि त्यो काटिसकेपछि त्यो केटी अब भुइँमा गयो। भुइँमा जाँदै फेरि त्यही जाली काट्न थाल्यो। त्यो केटीले तल गई त्यो जाली काटिसकेपछि केही छिनमा म माथि आकाशबाट तल खसेको जस्तो मलाई महसुस भयो। म पहिला जस्तो फेरि झस्याङ्ग भई बिउजेँ। बिउजिसकेपछि यताउति हेर्दा केही पनि थिएन।
मैले सोचेँ कि ओहो, कस्तो डरलाग्दो नराम्रो सपना फेरि देखेछु। यो पालि चाहिँ मलाई एकदमै अनौठो लाग्यो, किन भन्दा त्यो सपना मैले पहिला देखेको थिएँ। एउटै सपना दुईचोटि आइसकेपछि यो पालि चाहिँ म सोच्दै बसेँ। त्यसपछि मैले बुढालाई उठाएँ। बुढालाई यो सबै घटना भनिसकेपछि बुढाले भन्नुभयो कि केही पनि होइन, एउटा नराम्रो सपना देखेको हो, सुत, केही पनि हुँदैन भन्नुभयो। तैपनि म सोच्दै बसेँ, म त सुत्नै सकिनँ। त्यसपछि भोलिपल्ट बिहान भयो। बिहानै घाममा सासु आमाले मलाई तेल लगाउँदै हुनुहुन्थ्यो। त्यही बेला हजुरआमा आउनुभयो। हजुरआमा आइसकेपछि उहाँले भन्नुभयो कि ओहो नानी, बिहानै तेल लगाएको, अनि सन्चै छौ नि, तिमीलाई केही त भएको छैन है? अनि पेटको बच्चा कस्तो छ? पेटको बच्चा अलिअलि हलेको त छ नि? हजुरआमाले त्यस्तो भनिसकेपछि मलाई एकदमै अनौठो लाग्यो। अनि योपालि चाहिँ मलाई रिस पनि उठ्यो, किन भन्दा त्यो हजुरआमाले जहिले मलाई त्यसरी सोध्नुहुन्थ्यो। योपालि चाहिँ म रिसाउँदै भने, होइन हजुरआमा, तपाईँलाई के समस्या छ? तपाईँ किन जहिले यो बच्चालाई आँखा लगाउनुहुन्छ? तपाईँ जहिले छोरी मान्छे जन्म्यो भने के के हुन्छ भन्नुहुन्छ। के तपाईँ आफै चाहिँ छोरी होइन? तपाईँले यो बच्चाको माया लाग्दैन? एकचोटि होइन, दुईचोटि होइन, धेरैचोटि यस्तो भन्नु भइसकेको छ। अब चाहिँ म सहनेवाला छैन। ल छोरी जन्म्यो भने पनि तपाईँ के गर्नुहुन्छ ल भन्नु, म पनि हेर्छु। त्यसपछि त्यो हजुरआमाले पनि रिसाउँदै भन्नुभयो, ल ठिक छ, छोरा जन्म्यो भने त ठिकै छ, छोरी जन्म्यो भने कतिसम्म नराम्रो हुन सक्छ तिमीहरू सबै हेर्दै जाऊ, अनि थाहा हुन्छ। यस्तो भन्दै हजुरआमा आफ्नो बाटो लाग्नुभयो। त्यो बेला सासु आमाले पनि केही भन्नु सक्नु भएन। त्यसपछि हामी सबैजना आफ्नो कोठा गयौँ। हजुरआमासँग मनमुटाव भएकै समयदेखि त झनै डरलाग्दो सपना आउन थाल्यो। त्यही रात हामी सबैजना खाना खाई सुतिसकेका थियौँ। सुतिरहेको बेला अचानक मलाई सपना आयो। त्यो सपनामा मैले देखेँ त्यही सेतो लुगा लगाएको केटी। यो पालि पनि मैले आफ्ना हात खुट्टा केही पनि चलाउन सकिनँ। आँखा चलिरहेको थियो। म हेर्दै थिएँ, त्यो सेतो लुगा लगाएको केटी बिस्तारै मेरो अगाडि आयो। अगाडि आइसकेपछि योपालि चाहिँ खाटको जाली काटेन। खाटको जाली नकाटिकन मेरो एकदमै नजिक आई आफ्नो मुख मेरो पेटमा राख्न थाल्यो। पेटमा राखिसकेपछि आफ्नो मुखमा भएको त्यो लामो लामो दाँतले मेरो पेटमा टोकिरहेको थियो। यो देखि मलाई एकदमै डर लाग्यो। पेटमा एकदमै दुखिरहेको थियो। म त सहनै सकिनँ, न त चल्न सकेँ न त बोल्न सकेँ। त्यसपछि त्यो सेतो लुगा लगाएको केटीले आफ्नो मुख मेरो खुट्टामा हातमा राख्दै चुस्न पो थाल्यो। यो देखि मलाई एकदमै डर लागिरहेको थियो। अचानक म झस्याङ्ग भई बिउजेँ। बिउजिसकेपछि जिउ एकदमै दुख्न थाल्यो। त्यसपछि मैले आफ्नो बुढालाई उठाएँ अनि सबै घटना भनिसकेपछि उहाँलाई पनि एकदमै डर लागेछ, किन भन्दा मलाई जहिले पनि त्यस्तै सपना आउने, केही त हुने होइन भन्दै उहाँलाई पनि चिन्ता लाग्न थालेछ। त्यसपछि मलाई खुट्टामा अनि हातमा एकदमै दुखेको जस्तो महसुस भयो। त्यसपछि मैले लुगा यस्तो माथि तानी हेर्दा त मैले देखेँ कि त्यहाँ त नीलडाम थियो। कोही कसैले रगत चुसेको जस्तो देखिरहेको डाम थियो। यो देख्ने बित्तिकै मलाई त एकदमै डर लाग्यो। मुटु ढुकढुक हुन थाल्यो। मैले सोचेँ कि त्यो सपना नभइकन साँच्चीकै विपनामा पो भएको रहेछ। सुत्नुभन्दा अगाडिसम्म त्यस्तो डाम नै थिएन। बुढालाई पनि एकदमै चिन्ता लागेछ कि यो के हुँदैछ, अब एकचोटि जान्नेलाई धामीलाई देखाउनै पर्छ भनेर बुढाले भन्नुभयो। भोलिपल्ट हामी दुवैजना धामी बाकोमा गयौँ। त्यहाँ गई देखाउँदा हामीले जे सुन्यौँ त्यो सुनि त हाम्रो त होस नै उड्यो। धामी बाले यस्तो भन्नुभएको थियो, हो तपाईँको बुढीलाई कोही कसैले मार्न खोज्दैछ अनि तपाईँको बुढीको पेटमा भएको बच्चालाई पनि मार्न खोज्दैछ। त्यो कोही पनि नभइकन तपाईँकै घरको बुढी आमा हो। त्यो हजुरआमाले तपाईँको बुढीलाई पहिलादेखि नै देखि नसहने अनि तपाईँको बच्चालाई पनि देखि नसहने। यदि तपाईँको बुढीले छोरा जन्माउनु भयो भने त केही पनि हुँदैन, छोरी जन्माउनु भयो भने त एकदमै नराम्रो हुन सक्छ। तपाईँको बुढी अनि तपाईँको बुढीको पेटमा भएको बच्चाको दुवैजनाको ज्यान जोखिममा जान सक्छ। उहाँले मार्न सक्नुहुन्छ। उहाँले एकजना बोक्सीलाई लगाई यो सबै गर्दै हुनुहुन्छ। अब तपाईँहरूले कि त्यो घर छोड्नु पर्ने हुन्छ कि मैले त्यो बुढी आमासँग लड्नुपर्ने हुन्छ। त्यसपछि हामी बुढाबुढी दुवैजनाले एकछिन सोच्यौँ अनि सल्लाह गऱ्यौँ। हामीले सोच्यौँ कि यदि हामीले त्यो बुढी आमासँग लड्यौँ भने घरमा सबैले थाहा पाउनुहुन्छ, बिचरा त्यो बुढी आमाको जे पनि हुन सक्छ। त्यसपछि बुढाले धामी बालाई भन्नुभयो कि ठिकै छ धामी बा, हामी हजुरआमासँग लड्ने छैनौँ, हामी त्यो घर नै छोडिदिन्छौँ। त्यसपछि हामी त्यहाँबाट फुकफाक गरी हामी घर फर्कियौँ। त्यसपछि केही दिनमा हामीले त्यो घर नै छोडिदियौँ। हामी त्यहाँबाट अर्कै ठाउँमा बस्यौँ। हामी अर्कै ठाउँमा बसे पनि हामी त्यो घरमा चाहिँ कहिलेकाहीँ काम परेको बेला जाने गर्दछौँ। त्यो बेला चाहिँ म एउटा माला लगाउँछु। धामी बाजेले भन्नुभएको थियो कि यदि त्यहाँ जानु छ भने यो माला लगाऊ, कसैले पनि केही पनि गर्न सक्दैन। जबदेखि हामी त्यो गाउँ छोडी धेरै टाढा अर्कै गाउँमा बस्यौँ, त्यहाँदेखि मलाई त्यस्तो घटना केही पनि भएन। केही समयपछि मेरो बच्चाको जन्म पनि भयो। अन्तिममा मैले छोरी नै जन्माएँ। म एकदमै खुसी छु। छोरा जन्मे पनि छोरी जन्मे पनि मलाई केही पनि समस्या छैन। सायद त्यही घरमा बसेको भए त अहिलेसम्म जे पनि हुन सक्थ्यो होला। अहिले त त्यो हजुरआमा हुनुहुन्न, उहाँले संसार छोडी जानुभएको धेरै वर्ष भइसक्यो। अहिले पनि त्यो घटना सम्झँदा एकदमै चित्त दुख्छ कि यो संसारमा छोरी मान्छेलाई किन यस्तो गर्छन् भनेर सोच आउँछ। हुन त अहिले त परिवर्तन भइसकेको छ, पहिला चाहिँ त्यस्तै थियो। त्यस्तो डरलाग्दो घटना म आफैसँग पनि घटिसकेपछि त्यहाँबाट मलाई यो काला जादुमा एकदमै विश्वास लागेको छ। त्यो घटनापछि मलाई थाहा भयो कि कोही कसैको पनि विश्वास हुँदैन। आफ्नै मान्छेले त मार्न खोज्छ भने अरू मान्छेको त झन् के भर। त्यो घटनापछि काला जादु, भूत प्रेत, आत्मा भन्ने बित्तिकै मलाई एकदमै डर लाग्ने गर्दछ। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, मेरो नाम राजकुमार थापा, म पोखराबाट। यो घटना मेरो साथी मोहन थापासँग घटेको हो। राति मासु ल्याउँदै गर्दा घटेको घटना हो। म आफ्नै साथीको शब्द अनुसार भन्न जाँदैछु। नमस्ते, मेरो नाम मोहन थापा, म स्याङ्जाको चालिसे भन्ने गाउँमा बस्छु, हाल पोखरामा छु। यो घटना केही वर्ष अगाडिको हो। त्यति बेला कुनै चाड थियो गाउँमा, त्यसैले खसी काट्न भनी मेरो घरबाट यस्तै 20 मिनट जति माथि डाँडा भन्ज्याङमा आफ्नो आफन्तकोमा खसी काट्न म गएको थिएँ। खसी काटिसकेपछि सबैजना आफ्नो भाग लगाई हामी केही बेरसम्म रक्सी खाँदै बस्यौँ। रक्सी खाइसकेपछि अब घरतिर लाग्यौँ हामी। त्यति बेला म एक्लै थिएँ। हल्का जुनेली रात भएको हुनाले बाटोमा हल्का केही प्रकाश आउँदै थियो। सधैँ झैँ हिँडिरहेको हुनाले खासै मलाई केही पनि लागेन। धेरै पटक म यसरी राति त्यो ठाउँबाट हिँडिसकेको छु। खोल्सा तर्नु पर्ने हुँदा म खोला तर्दै थिएँ। बाटोमा एकदमै सुनसान थियो, त्यहाँ कोही पनि थिएन। डगडीबाट मेरो घर चालिसेको बीचमा कुनै पनि घर पनि छैन। म हातमा मासुको पोका बोक्दै म घरतिर लाग्दै थिएँ। अचानक अगाडि झ्याङमा कोही कसैले हाम फालेको जस्तो लाग्यो। त्यो झ्याङ बेसरी हल्लिन थाल्यो। एकदमै राति भएको हुनाले मलाई एकदमै डर लाग्न थाल्यो। मलाई डर लागेको हुँदा म त्यहाँबाट दौडिन थालेँ। मैले अचानक रुखबाट कालो डल्लो ठुलो के झरेको जस्तो देखेँ। त्यो कालो डल्लो ठुलो हुँदै गयो अनि चार खुट्टाले टेक्न थाल्यो। सिङ पनि आयो। हेर्दा हेर्दै ठुलो भैँसीको राँगोको रूपमा पो मैले देख्न थालेँ। त्यसपछि मलाई एकदमै डर लाग्यो। म त्यहाँबाट भागेँ। त्यसले मलाई लखेट्न थाल्यो। म त्यहाँबाट बेटोटले दौडिसकेपछि बल्ल बल्ल म घरको नजिक पुगेँ। घरको नजिक पुगिसकेपछि मैले मेरो ठुलो दाजु अनि आमा बाबा सबैको नाम लिई मैले बोलाउन थालेँ। मैले हल्ला गरेको केही छिनपछि त्यो राँगो जस्तो देखिने चिज हरायो। त्यहाँबाट थाहा भयो कि कहिले पनि मासु बोकी राति एक्लै हिँड्नु हुँदैन। म आत्तिँदै आएकोदेखि सबैजनाले मलाई सोध्न थाल्नुभयो के भयो भन्दै। मैले सबै घटना सुनाएँ। घटना सुनिसकेपछि सबैले मलाई कराउनु भयो अनि भन्नुभयो कि एक्लै एक्लै राति किन आएको, साथीसँग आउनु पर्दैन भनेर मलाई घरबाट एकदमै गाली गर्नुभयो। त्यो घटना घटिसकेपछि मलाई भूत प्रेतमा एकदमै विश्वास लागेको छ। त्यहाँदेखि म राति कहिले पनि एक्लै त्यो बाटो हिँडेको छैन।
सायद त्यो केही पनि नभइकन त्यो मसान भएको हुन सक्छ, त्यही मासुको पछि लागेको हुन सक्छ।